चापाकोटमा घाम ओर्लदा निलैलै स्याङ्जाली मन हुन्छ घमाइलो। सुन्दरताले भरिएको निलैलै हाम्रो ठाउँ साह्रै रमाइलो। चापाकोटमा घाम ओर्लदा निलैलै स्याङ्जाली मन हुन्छ घमाइलो। सुन्दरताले भरिएको निलैलै हाम्रो ठाउँ साह्रै रमाइलो।
स्याङ्जा नेपालको गण्डकी प्रदेशमा अवस्थित एक पहाडी जिल्ला हो। स्याङ्जा विश्व प्रसिद्ध स्थल लुम्बिनी र पर्यटकीय नगरी पोखराको बीचमा पर्ने सुन्दर र रमणीय स्थलहरूले भरिपूर्ण जिल्ला हो। जम्मा 1164 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको स्याङ्जालाई कोटैकोटको जिल्ला समेत भन्ने गरिन्छ। यसै स्याङ्जा जिल्लामा अवस्थित एउटा स्थानीय तह हो चापाकोट नगरपालिका। चापाकोट नगरपालिका साबिकका 6वटा गाविस चापाकोट, रत्नपुर, कुवाकोट, साङखर, सेखाम पकवादी र मूल्याङकोटलाई एकीकृत गरी गठन भएको हो। यस नगरपालिकामा हाल 10 ओडा रहेका छन्। भौगोलिक रूपले सुन्दर नगरी चापाकोट नगरपालिका, जसको क्षेत्रफल 120.59 वर्ग किलोमिटर र जनसंख्या 26,042 रहेको छ। यस चापाकोट नगरपालिकाको पूर्वमा तनहुँ जिल्ला, पश्चिममा गल्याङ नगरपालिका, उत्तरमा हरिनाथ गाउँपालिका र बिरुवा गाउँपालिका र दक्षिणमा पाल्पा जिल्ला रहेको छ। समुद्र सतहबाट करिब 465 मिटर उचाइमा रहेको छ यस नगरपालिका।
यसैको माथि 4 नम्बर वार्डमा तपाईको 15 शैय्याको हस्पिटल बनाउँदैछौँ। त्यसो फाइलिङ गरेर हामीले त्यसको स्वीकृतिको लागि दरबन्दीको लागि माथि लेखी पठाउने निर्णय भएको छ। अरू त सबै ठिकै छ, ठिकै चलिरहेछ। यहाँ सम्भावना धेरै छ। यहाँ हाइड्रोको कुरा चलिरहेछ। हामीले त्यो ज्याग्दी खोलाबाट बिजुली निकालेर चापकोटलाई वितरण गर्ने पक्षमा छौँ। यहाँका सबै बासिन्दाहरू त्यसको सेयर गर्ने, पार्टनरमा हाल्ने र सबैलाई लाभ पुर्याउने गरी र हाइड्रो सञ्चालन गर्न खोजिरहेका छौँ। त्यसले मलाई लाग्छ आयमूलक नै हुन्छ। त्यो सबै कृषक दाजुभाइहरू, किसान दाजुभाइहरू, चापाकोट नगरपालिकामा बस्ने दाजुभाइहरूलाई सबैलाई फाइदा पुर्याउँछ।
शालिग्राम पाइने कालीगण्डकी नदी यसै नगरपालिकाको दक्षिणी बाटो भएर बग्दछ। उत्तरतर्फ ज्याग्दी खोला कलकल बगेको छ, जसमा ज्याग्दीको सभ्यता लुकेको छ। सांस्कृतिक र पर्यटनको प्रचुर सम्भावना बोकेको यस नगरपालिकामा अधिकांश भूभाग तराई जस्तो समथर रहे तापनि यस क्षेत्रमा उचित सिंचाई तथा खानेपानीको अभावले कृषिजन्य क्षेत्रको उत्पादनशीलमा प्रभावकारिता ल्याउन सकिएको छैन। यद्यपि यी विषयमा उल्लेख्य रूपमा सुधार भने भएको छ। चापाकोट नगरपालिकामा जनप्रतिनिधिको आगमन पश्चात कृषि क्षेत्रमा केही प्रशंसनीय कामहरू भएका छन्। कृषि मार्फत स्थानीय बासिन्दाको जीवनस्तर उकास्ने र महिलालाई आर्थिक रूपमा सशक्त बनाउने लक्ष्य तय गरेको छ चापाकोट नगरपालिकाले। सबै ओडामा सडकको सहज पहुँच पुर्याएको छ यस नगरपालिकाले। नगरपालिकामा 15 शैय्याको अस्पताल निर्माणलाई पनि उच्च प्राथमिकतामा राखिएको छ। नगरपालिका अन्तर्गतको न्यायिक समिति पछिल्लो समय प्रभावकारी बन्दै गएको छ। उत्पादनमूलक, आयमूलक, रोजगारीमूलक आयोजना छनौट गरी त्यसबाट आउने प्रतिफल आम नगरवासीमा सन्तुलित प्रकारबाट पुर्याएर समृद्ध समाजको निर्माण गर्न कटिबद्ध रहेको छ यस नगरपालिका। यस चापाकोट नगरपालिकाले नगरवासीहरूलाई विभिन्न नीति निर्माण तथा कार्यक्रमहरू छनौट गर्नेदेखि कार्यान्वयन तहसम्म समेटेर अघि बढिरहेको छ। विकासलाई समानुपातिक, समन्वयात्मक तथा सन्तुलित बनाउन प्रत्येक ओडामा योजना तथा कार्यक्रम पर्ने गरेर बजेटको बाँडफाँड गर्दै आएको छ चापाकोट नगरपालिकाले। सञ्चालित विकास निर्माणका कार्यहरूलाई अनुगमन गरी गुणस्तरीयता कायम गर्न जागरुक रहेको छ चापाकोट नगर। नगरपालिकालाई प्रविधि मैत्री बनाउन ओडा कार्यालयमा इन्टरनेट जडान गर्ने कार्य तीव्र पारिएको छ यस नगरपालिकामा।
सेवा प्रवाहलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि मुख्यतया त्यहाँ संरचनाको आवश्यक हुन्छ। संरचना, जनशक्ति र सँगसँगै प्रविधिको पनि जरुरी हुन्छ। र संरचनागत रूपमा हाम्रो चापाकोट नगरपालिकाको यो आफ्नै भवन हो, आफ्नै भवन छ। त्यस्तै 10वटा वडा कार्यालय छ, त्यो वडा कार्यालयबाट हामीले चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। र जनशक्ति व्यवस्थापनको हिसाबले हामीलाई आवश्यक हुने पर्याप्त जनशक्ति चाहिँ छ। स्थायी रूपमा नभए पनि हामीले करार सेवामा चाहिँ जनशक्ति राखेका छौँ।
महिला लक्षित कार्यक्रमलाई पनि यस नगरपालिकाले मुख्य प्राथमिकतामा राखेको छ। महिलालाई आर्थिक रूपमा सशक्त बनाउन यस नगरपालिकाले विभिन्न किसिमका सिपमूलक तालिमहरू प्रदान गर्दै आएको छ। 80% जनजातिहरूको बसोबास रहेको छ चापाकोट नगरपालिकाको वडा नम्बर 1 मा। भौगोलिक रूपमा पहाडी इलाकामा अवस्थित यस ओडामा पनि विभिन्न भौतिक पूर्वाधार निर्माणका कार्यहरू भइरहेका छन्। ओडाले यातायात र खानेपानीमा स्थानीय बासिन्दाको पहुँच विस्तारलाई मुख्य प्राथमिकतामा राखेको पाइन्छ। पैरी खोला चौधेरा खानेपानी योजना, ठूलो खोला बेलडाँडा खानेपानी योजना यस ओडा नम्बर 1 मा सञ्चालित खानेपानीका योजनाहरू हुन्। यस ओडाले कुवाकोट स्वास्थ्य चौकी मार्फत स्वास्थ्य सेवा प्रवाह गर्दै आइरहेको छ। यस ओडामा विकास निर्माणका लागि सडक निर्माणलाई मुख्य प्राथमिकतामा राखिएको छ भने शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रका विभिन्न योजनाहरू सञ्चालित छन्।
अहिले यस आर्थिक वर्षमा आधारभूत खानेपानीका लागि अनि यातायातको अब मोटर बाटो, कच्ची बाटो गाउँमा फेरि कस्तो भने एउटा एक सिजन पानी परिसकेपछि अनि फेरि सफा गर्नुपर्ने, अब मोटर बाटोको त छ, त्यसलाई ग्राभलिङ गर्ने काम र अर्को चाहिँ खानेपानी, आधारभूत खानेपानीका लागि अहिले पनि 3टा योजना हाम्रो वार्डमा चलिरहेको छ। त्यसलाई कर्मागत गरेर पानी चाहिँ हरेक बस्तीमा पानी पुर्याउने चाहिँ हामी यो अहिले आएको जनप्रतिनिधिको लक्ष्य रहेको छ।
यो दृश्य चापाकोट नगरपालिका वडा नम्बर 2 को हो। शिक्षा, सडक, खानेपानी, विद्युत लगायतका विकासका पूर्वाधारलाई प्राथमिकतामा राखेर अघि बढिरहेका छन् यस ओडाका जनप्रतिनिधि। ओडावासीहरूबाट माग भई आएका योजनाहरूलाई विद्यमान नीति, ऐन, नियम र मार्गदर्शनका अधीनमा रही व्यापक जनसहभागिताका साथ उपलब्ध साधन र स्रोतको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्दै आइरहेको छ यस ओडा नम्बर 2 को कार्यालयले।
विकास भन्ने कुरा एकैचोटि हुने कुरा रहेनछ, आस्ते आस्ते। जस्तै पोहोर साल हामीले 1 करोड नगर हाम्रो 2 नम्बर वडालाई यो हाम्रो चापाकोट किनारे जाने बाटोलाई भनेर यो हाम्रो जग्गा यो 2 नम्बर वडाको तल्लो त्यो पहाड छोडेर तलतिर हामीले लगभग 9-10 मिटरको बाटो फराक गर्ने भनेर 1 करोडको बाटो खनियो। 8 नम्बरलाई छुने ठाटी भन्ज्याङ डामचोर बाटोलाई 15 लाख रुपियाँ परेको थियो, त्यो बाटो पनि फराक बनाइएको छ।
जनताको भावना अनुरूप नै विकास निर्माणमा होमिएको छ चापाकोट नगरपालिकाको ओडा नम्बर 3 पनि। यस ओडाले जनआकांक्षालाई सुनेर सोही अनुसारका योजना अघि सार्दै आएको छ। ओडामा जनप्रतिनिधि आइसके पश्चात ओडाका 32 घरलाई लाभान्वित हुने गरी दिसिङ लिफ्टिङ खानेपानी योजना निर्माण भइसकेको छ। प्रचुर धार्मिक पर्यटकीय सम्भावना बोकेको छ यस चापाकोट नगरपालिकाको ओडा नम्बर 3 ले।
सबभन्दा प्रमुख रूपमा चाहिँ हामीले केलाई लियौँ भने स्वच्छ खानेपानी र शिक्षालाई लियौँ। यो विषयमा र स्वच्छ खानेपानीको विषयमा हामी कुरा गर्दै गर्दाखेरि हामीले स्वच्छ खानेपानीमा एक घर एक धाराको अवधारणा लिएर अगाडि बढेका छौँ। लगभग हाम्रो 3 वर्षको कार्यकाल भइसकेको अवस्था छ। यो बिचमा चाहिँ हामीसँग लगभग 90% चाहिँ स्वच्छ खानेपानीको काम भइसकेको छ। शिक्षामा जुन सोच र विचारका साथ हामी अगाडि बढेका थियौँ त्यो किसिमले चाहिँ अलिकति हामी पुगेनौँ कि भन्ने शङ्कामा छ हामी। फेरि पनि यसको बिचमा हामी अगाडि बढेकै छौँ।
सडक, स्वास्थ्य, विद्युत, संचार, खानेपानी, शिक्षा आदिको विकासमा प्रभावकारी कामहरू गर्दै आइरहेको छ यस चापाकोट नगरपालिकाको ओडा नम्बर 4 ले पनि। ओडावासीहरूको सामाजिक स्थितिमा सुधार ल्याउनका लागि सडक, शिक्षा, स्वास्थ्य, यातायात जस्ता क्षेत्रमा बजेटलाई लक्षित गर्दै अगाडि बढेको छ यस ओडा नम्बर 4। आम ओडावासीहरूको सर्वोपरि हितमा ओडाका समग्र विकासका गतिविधिहरू अगाडि बढाउँदै आएको छ यस ओडा कार्यालयले। टोल टोलदेखि नै समानान्तर विकासलाई जोड दिएका छन् यस ओडाका जनप्रतिनिधिले।
यो हाम्रो चापाकोट नगरमा अहिले चाहिँ खास गरेर हाम्रो सबै किसिमको कृषि स्वास्थ्यदेखि लिएर हाम्रो ग्रामीण सडकहरू त्यस्तै लिएर यहाँको हाम्रो शैक्षिक सामुदायिक भवनहरू, शैक्षिक भवनहरू, त्यस्तै गरेर हाम्रो यहाँको सामुदायिक भवनहरू, क्लबको भवनहरू सबै किसिमको तपाईँ योजनाहरू छ अहिले यो वर्ष।
कान्छी मनोकामना र कोट कालिका मन्दिर अवस्थित यो चापाकोट नगरपालिकाको ओडा नम्बर 5 को दृश्य हो। कान्छी मनोकामना मन्दिरलाई पर्यटकीय गन्तव्य घोषणा गर्दै नगरले शिव भगवानको बृहत मूर्ति स्थापना गर्ने लक्ष्य लिएको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा यस ओडाले सञ्चालन गरेका कामहरू निकै प्रभावकारी देखिएका छन्। एउटा माध्यमिक विद्यालय, दुईवटा निम्न माध्यमिक विद्यालय र 4 प्राथमिक विद्यालय यस ओडामा अवस्थित छन्। अन्नपूर्ण र माछापुच्छ्रे हिमालको दृश्य अवलोकन गर्न सकिने ओडामा रहेको रामडाँडामा प्याराग्लाइडिङ सुरु गरिसकिएको छ यस ओडा मार्फत। ओडालाई सुन्तला जोन बनाउने लक्ष्य पनि छ।
चापाकोट नगरपालिका वार्ड नम्बर 5 जस्तै अहिले जुन म निर्वाचित भएको वडामा एउटा सुन्तलाको ठुलो सम्भावना छ। सुन्तलाको अति नै यो जोन बनाउने भनेर हाम्रो चापाकोटका मेयर साहेब पनि लाग्नुभएको छ। र हामीले आगामी वर्षमा अहिलेसम्म यो 2 वर्षको पिरियडमा हामीले थोरै थोरै रकमहरू विनियोजन गरेर अब अहिले केही ठुलै भोल्युममा रकम विनियोजन गरेर यो सुन्तला जुन पकेट छ त्यसलाई चाहिँ अलिकति जोनमा विकास गर्ने भनेर हामी लागेका छौँ।
ओडा क्षेत्रको सन्तुलित विकास मार्फत समृद्धि हासिल गर्ने बाटोमा अग्रसर भई विभिन्न कार्ययोजना सञ्चालनमा जुटिरहेको छ चापाकोट नगरपालिकाको ओडा नम्बर 6। सडक सञ्जाल विस्तार र कृषिमा व्यावसायिकता ल्याउने योजनाका साथ काम गरिरहेको छ यस ओडा कार्यालयले। धार्मिक तथा सांस्कृतिक रूपले भरिपूर्ण यस ओडा क्षेत्रमा थुप्रै विकासका सम्भावना रहेका छन्। वैशाख र मंसिर पूर्णिमाका दिन मेला लाग्ने नेपालको वैष्णव समुदायको पहिलो मन्दिर भनेर चिनिने राधा दामोदर मन्दिर यसै ओडामा छ। एक घर एक धाराको नीति लिएको छ यस ओडा कार्यालयले।
हरेक तहको सहयोग अनुसार म एक वर्ष एक महिनामा वडाभरि बत्ती बाल्न सफल भएँ। विद्युत प्राधिकरणले बत्ती बालिरहेछ र अहिले सबै ठाउँमा सबै टोलमा बाटाहरू पुगेको छ। 2 वर्षसम्मको मेहनतले बत्ती सबै घर घरमा बत्ती बलेको छ। र अब खानेपानीको कुरा छ। मेरो वडामा एक घर एक धारा अहिलेबाट त्यो प्रदेशको खानेपानी डिभिजन कार्यालयले सुरु गर्दैछ। 3टा योजनाहरू मलाई प्रदेशमा गएर योजना हालिदिएको थियो। अब काम अब तत्काल सुरु हुन्छ। अब सब डिटेल सर्वे भइसक्यो, अब सम्झौता गर्न र काम सुरु गर्न मात्रै बाँकी छ।
स्थानीय स्रोत साधन र क्षमतालाई परिचालन गरी सामाजिक, आर्थिक तथा संस्थागत र भौतिक पूर्वाधार विकास एवं क्षमता विकासका कार्यक्रमहरू मार्फत विकासको गतिलाई अगाडि बढाउँदै आएको छ चापाकोट नगरपालिकाको ओडा नम्बर 7 ले। बड्डाँडा भन्ने स्थानमा लिफ्टिङ प्रविधि मार्फत खानेपानीको योजना सञ्चालन गरिएको छ यस ओडामा। ओडामा सडक, स्वास्थ्य, विद्युत, खानेपानी, शिक्षा, कृषि विकास, पशुपक्षी विकास, सांस्कृतिक प्रवर्धन आदिको विकासमा प्रभावकारी कामहरू गर्दै आइरहेको छ यस चापाकोट नगरपालिकाको ओडा नम्बर 7 को कार्यालयले।
खानेपानी एउटा लिफ्टिङ सिस्टमको छ। यो बड्डाँडा भन्ने ठाउँमा जाने यो अहिले चालु छ, अहिले काम गरिराखेको छ। बाँकी त लगभग पानीको चाहिँ व्यवस्था त जहाँ त्यहीँ भइसकेको छ भन्ने पनि हुन्छ। शिक्षाको बारेमा अब एउटा उच्च मावि छ, त्यो उच्च मावि पनि मै अध्यक्ष भएर मैले पहल गरेको, यहाँ बन्ने स्थिति पनि थिएन। मेरै सक्रियतामा सबै शिक्षकहरूलाई, यहाँ अभिभावकहरूलाई, सबै जनतालाई साथ लिएर उच्च मावि खोल्नुपर्छ, यहाँ केही गर्नुपर्छ भनेर योभन्दा पछि मावि भएका पनि चाहिँ उच्च मावि भइसके, यसलाई केही अघि बढाउनुपर्छ भन्ने धारणा राखेर अब 2065-66 हो कि हो, त्यसलाई मेरै सक्रियतामा त्यो उच्च मावि खोलियो। अहिले चाहिँ यहाँ गाउँघरका विद्यार्थीहरू आँटो पिठो खाएर दैलामा जाने 12सम्म पढ्न पाइरहेका छन्। र स्वास्थ्यको बारेमा हेर्ने हो भने एउटा आयुर्वेदिक छ तल, यहाँ यो क्षेत्रमा एउटा।
नगरपालिकाको वडा नम्बर 8 ले पनि महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
राधाकृष्ण मन्दिर र श्री मणि मुकुन्देश्वर महादेव मन्दिर जस्ता धार्मिक पर्यटकीय स्थल पनि यस ओडामा रहेका छन्। यस ओडाले खानेपानी विस्तार, ग्रामीण सडक मर्मतमा जोड दिएको छ। यस ओडाले उत्तरदायित्व र जवाबदेहिता बढाउनका लागि ठोस र अर्थपूर्ण कार्ययोजना सहित कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
भर्खर भर्खर नगरपालिका भाग भन्नु 2-2.5 वर्ष त भइगयो, तर पनि खानेपानी बाटो यताउति भन्दै प्रशस्त बजेट नआउने, अलिअलि गर्दा गर्दै खानेपानी बाटो स्वास्थ्य शिक्षामा नै लागिरहेका छौँ। अहिले यस साल पनि त्यो कृषिमा लगानी गरेका छौँ र कृषि समिति पनि बनिसकेको छ। अब तत्कालै कृषिको पनि काम हुँदैछ।
संस्कृत पढाइ हुने गुरुकुल पनि यस ओडामा अवस्थित छ, जहाँ कक्षा 6 देखि 8 सम्म संस्कृत शिक्षा अध्यापन गराइन्छ। झण्डै 200 वर्ष पुरानो मणि मुकुन्देश्वर महादेव मन्दिर यस ओडामा अवस्थित छ।
यो पुरानो मन्दिर त फर्केको यो कालीगण्डकीको तटमा अवस्थित यो मन्दिर झन्डै 200 वर्ष पुरानो हो र यसको भूकम्पले छेदविच्छेद भएर पुरातत्व विभागबाट अहिले पुनर्निर्माण भइरहेको अवस्था छ। र यहाँ हामीले यो मन्दिरको गुठी करिब 32 रोपनी क्षेत्रफल फैलिएको छ। यो मणिमुकुन्देश्वरको आफ्नै गुठी छ। त्यो गुठीलाई आधार मानेर हामीले यहाँ गुरुकुल सञ्चालन गरेका छौँ।
चापाकोट नगरपालिकाको वडा नम्बर 9 धार्मिक पर्यटकीय क्षेत्र हो। धार्मिक एवं ऐतिहासिक रामसीता मन्दिर यसै ओडामा पर्दछ। ओडालाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि विभिन्न कार्यहरू भइरहेका छन्। हिन्दू शास्त्र अनुसार पवित्र मानिने उत्तरतर्फ बगेको कालीगण्डकी उत्तर वाहिनी वडा नम्बर 9 मा अवस्थित भएकाले यस क्षेत्रलाई पवित्र स्थल उत्तर गंगा भनेर चिनिन्छ। यस ओडामा मिश्रित जनजातिको बसोबास रहेको छ। सडक र खानेपानी यस ओडाको पनि मुख्य प्राथमिकतामा परेका विषय हुन्।
निर्वाचित भएर आएपछि विशेष गरेर यस चापाकोट नगरपालिका वडा नम्बर 9 मा सडकलाई प्रमुख प्राथमिकता दिने काम गरियो। यहाँ धुले सडकहरूलाई ग्राभल गर्ने काम र त्यसपछि गएर नयाँ सडकहरू खोल्ने, ट्र्याक खोल्ने काम र तिनलाई ग्राभल गर्ने कामहरू गरियो र अन्दाजी 3 किलोमिटर जति कालोपत्रे गर्ने काम गरियो। त्यसपछि गएर खानेपानीका योजनाहरू सञ्चालन गर्ने कामहरू गरियो। केही योजनाहरू सम्पन्न भए र केही योजनाहरू नगरपालिकाको सहयोगमा र त्यसपछि गएर खानेपानी डिभिजन कार्यालयको सहयोगमा निर्माणाधीन अवस्थामा अनि खानेपानीका योजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्।
भौगोलिक रूपमा चिटिक्क मिलेको यो दृश्य चापाकोट नगरपालिका वडा नम्बर 10 को हो। चापाकोट नगरपालिकाको वडा नम्बर 10 कार्यालयले पूर्वाधार तथा सामाजिक विकासको क्षेत्रमा गरेका कामहरू निकै प्रभावकारी र नतिजामुखी छन्। उपलब्ध स्रोत साधनको प्रभावकारी तथा वैज्ञानिक व्यवस्थापन गर्दै सेवाहरूको भरपर्दो सुनिश्चितता प्रदान गर्दै आइरहेको छ वडा नम्बर 10 ले। धनसा भ्यू टावर निर्माण गरेर पर्यटन प्रवर्धनमा पनि जुटेको छ यस ओडा।
धार्मिक तथा पर्यटक स्थलको बारेमा भन्दा एउटा अब यही माथि एउटा भ्यू पोइन्ट छ, धनुषा भ्यू पोइन्ट। त्यो एउटा अब 10 नम्बर वडाको एउटा गहनाको रूपमा छ। त्यस्तै एउटा कालिकाकोट मन्दिर भन्ने छ एउटा पुरानो, अनि त्यस्तै गरेर 1 नम्बरमा साबिकमा धुर्तपातेश्वर मन्दिर र त्यस्तै साबिकको 3मा पनि अब मठ मन्दिरहरू, यहाँ मठ मन्दिरको हकमा पनि धेरै नै मठ मन्दिरहरू छन्, अब राम्रै छ भन्नुपर्छ।
Diploma in plant science, diploma in engineering, diploma in animal health अध्यापन गराइने किसान प्राविधिक तथा व्यावसायिक शिक्षालय यसै वडा नम्बर 10 मा अवस्थित छ। यस शिक्षालयमा देशका करिब 18 जिल्लाबाट विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। विद्यालय भवन निर्माण, सडकका नयाँ ट्र्याक र स्तरोन्नतिमा थुप्रै बजेट परिचालन गरेको छ चापाकोट नगरपालिकाले। दलित, जनजाति, महिला, अपाङ्गता भएका व्यक्तिहरू र पिछडिएका वर्गलाई लक्षित गरी उनीहरूको क्षमता विकासका लागि यस नगरपालिका कटिबद्ध रहेको पाइन्छ।
अब यो विकासको कुरा धैर्यतामा आधारित छ। धैर्य लिन म सबै साथीहरूलाई अनुरोध गर्छु, सबै चापकोटवासीहरूलाई अनुरोध गर्छु र यहाँका शिक्षा, कृषिदेखि लिएर एवं विकास निर्माणका कुराहरूलाई क्रमिक रूपले अगाडि बढाउन चापाकोट नगरपालिका लागिरहेको छ। अहिले खानेपानीमा धेरै मोटो रकम हामीले छुट्याएका छौँ। खानेपानीलाई पहिला निराकरण गर्ने, खानेपानीको व्यवस्थित गर्ने, एकीकरण खानेपानी सञ्चालन गरेर जनतालाई पानी पिवाउने, खुवाउने कार्यक्रममा नगरपालिका तल्लीन छ। त्यसपछि सडक सञ्जाल विस्तार गर्ने, अनि त्यसपछि यहाँ यो फाटमा आलुको खेती गर्ने, माथि हामी सुन्तला, सुन कागती यस्ता खेती गर्न बिरुवाहरू बाँडिसकेका छौँ। मलाई लाग्छ अब यिनै कामले यहाँको अवस्था पर्यटनलाई अगाडि बढाउनको लागि, यसलाई चिराउनको लागि, अब यो प्याराग्लाइडिङको एउटा डेभलप विकासको लागि हामीले वैशाख 1 गते नयाँ वर्षमा यहाँ पर्यटन दिवस मनाउँदैछौँ। त्यसलाई म भव्य बनाउने तयारीमा छु।
भौगोलिक विविधता, विकटता, अशिक्षा, बेरोजगारी र रूढिवादी आदि विभिन्न समस्या हुँदाहुँदै पनि जनप्रतिनिधिहरूको आगमन पश्चात विकासको मुहार फेरेको छ यस चापाकोट नगरले। प्रकृति, धर्म, संस्कृति, मौलिक पहिचान, इतिहास यस्तै यस्तै कुराहरूले गर्दा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ यस स्याङ्जा जिल्लामा अवस्थित चापाकोट नगरपालिका। थुप्रै स्रोत साधन अनि अथाह सम्भावनाले भरिपूर्ण यो चापाकोट नगरपालिकामा विकासका थुप्रै सम्भावना छन्। धार्मिक अनि पर्यटकीय स्थलहरूले भरिपूर्ण यस चापाकोट नगरपालिका नेपाल भ्रमण वर्ष सन् 2020 को मुख्य गन्तव्य पनि बन्न सक्छ। समानान्तर र सन्तुलित विकास निर्माणका माध्यमबाट नगर क्षेत्र र स्थानीय बासिन्दाको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यमा सफलता हासिल गर्दै प्रगति पथमा लम्किरहोस् यस चापाकोट नगरपालिका स्याङ्जा।
उत्तर गङ्गा शालिग्राम अन्त भेटिँदैन, यहाँ भन्दा पर अर्को कुनै स्वर्ग छैन। यही छ पहाड, यही छ तराई, निलै नै यही पर्छ हिमाली छाया। हामी सबको प्यारो चापाकोट निलै नै हाम्रो मनमा नेपाली माया।